ल हामी पुराण सुन्दै यहाँको दृश्य हेर्दैछौँ साथीहरू है।
आनृणीयम, दोस्रो सुख भनेको आनृणीयम, रोग नलागोस्, ऋण नलागोस्, ऋण रहित।
श्री
ऋण भनेको सज्जन ऋषि ऋण, पितृ ऋण, यस्ता ऋणहरू त्रिविध ऋणै, त्रिविध जातः, तीनटा ऋणले व्यक्ति जन्मिएको हुन्छ।
वेदाङ्ग संस्कृत पाठशाला भनेर यहाँ लेखिएको छ।
ती त हाम्रा आध्यात्मिक ऋणहरू भए, व्यावहारिक ऋणहरू भए। अरू ऋण स्वाभाविक रूपमा व्यवहारमा लागेका हामीले गर्ने हरेक ऋणहरू अहिले चाहिँ ब्याङ्कको वित्तीय समस्याहरू छन्, ऋण लागेर व्यक्तिले घर बेच्नु परेको छ, जग्गा बेच्नु परेको छ। आफ्नो अवस्थाभन्दा माथिको ऋण लियो भने व्यक्तिको के हुन्छ? कन्ट्रोल बाहिर, नियन्त्रण बाहिरको ऋण। हेर्नुहोस्, संसारमा दुईटा चिज नियन्त्रणमा हुन्जेल सहज हुन्छ, नियन्त्रण बाहिर गयो भने त्योभन्दा असर केही हुँदैन। के के दुईटा भन्दाखेरि एउटा आगो, अर्को ऋण। आगो चुल्हामा हुन्जेल भोजन बनाउँछ, हवन कुण्डमा हुन्जेल हवन गर्न आउँछ, बिउ बलिन्जेल समस्या भएन। 10,000 फाइटर विमानहरूले माथिबाट जल छोड्दा पनि, पानी छोड्दा पनि निभेको छैन आगो, झन् साह्रो बलिराखेको छ, किनकि नियन्त्रण बाहिर गयो।
पुराण सुन्दै यहाँको दृश्य हेर्दै गर्नुहोला साथीहरू है।
ऋण र आगो नियन्त्रण बाहिर गयो भने सखाप बनाउँछ। त्यसले गर्दा गृहस्थले कुनै पनि काम गर्दा, ऋण गर्दा ध्यान पुर्याएर गर्नुपर्छ।
अब जब मारेको त कसैले मारेको
एउटा आरोग्यता, एउटा ऋण रहित,
अहिले घरमा घिउ कोही
अर्को अभिप्रवास,
अनि गुवाहाटीमा
प्रदेश जानु नपरोस्। आयुर्वै आयुरवरोधनम, ऋग्वेदले भन्छ, तिम्रो आयु लामो हुन तिमी एक ठाउँमा बस, घुम्न जाऊ केही छैन, 2-4 दिन घुम र, तर आएर एक ठाउँ बस। किन भन्दा हाम्रो शरीर आज भोलि पर्सि हुँदै हुँदै अभ्यस्त हुन्छ। त्यहाँको पानी, हावा, ढुङ्गो, माटो, त्यहाँका सब चिज, खाने चिजहरू, अन्न बालीसँग अभ्यस्त भइसकेको हुन्छ। त्यसले गर्दा अभिप्रवास, तिमी विप्रवास, परदेशको वास नहोस्। सज्जन, यसो भनिरहँदा देश रित्तिसकेको थियो, यो पण्डाल त्यसै रित्तिएको कहाँ हो र? यति भनेको हामी साह्रै धेर मान्छे हो। म त आजकल त्यसरी सम्झन्छु, मान्छे पनि छैन, सबै विदेश गएको छ, छोरो विदेश।
के छ खबर?
अहिले त त्यो छोरो मात्रै होइन, डिपेन्डेन्ट भिसा लगाएर बुहारी विदेश, नाति विदेश, नातिनी
त्यो चाहिँ आफूले
यहाँ नियुक्ति हुनुभएको छ
विदेश। बरु तपाईँहरू त अलि भाग्यमानी हुनुहुँदो रहेछ, एउटा पुस्ता हाम्रो पुस्ता त अहिलेसम्म छ।
पाठको लागि? ए
अब हाम्रो कस्तो दुर्भाग्यको हाम्रो पुस्ता बन्छ, हाम्रा न छोरा न छोरी कोही पनि हुँदैन, कोही बसे पो हुन्छ।
आज कति दिन?
12 सकेका, तर हाम्रो शास्त्रले के भन्छ?
बद्रीमा गएर सबै
तिमी स्वस्थानम सुखमित्याहु परदेशम दुखावह। योग वासिष्ठ भगवान रामले सोध्नुभयो, गुरुदेव सुख भनेको के हो?
अनि त्यहाँबाट हवन गर्नुपर्छ। तिल
योग वासिष्ठ सुनौता।
धेरै बोकाएर मिसाएर हवन गर्नुपर्छ।
त्यतिखेर
अनि हवन गरेर आएपछि
वशिष्ठजी के भन्नुहुन्छ भगवान रामलाई? र राम स्वस्थानम सुखमित्याहु, आफ्नै ठाउँमा रहन सक्नु, आफ्ना पिता पुर्खाले मानेको धर्म स्वधर्म पालना गर्न सक्नु, अनि आफ्ना कर्तव्यहरू पुर्खाहरूले गर्दै आएका कर्तव्यहरू पालना गर्न सक्नु, स्वस्थानम सुखमित्याहु, त्यो सबभन्दा ठुलो सुख हो।
धन्यवाद।
परदेशम दुखावहम।
यो चाहिँ साथीहरू अति रुद्र महायज्ञ स्थल जाने बाटो भनेर यहाँ लेखिएको छ।
व्यक्ति हामीले यी विदेशबाट आउने धन मात्रै आउँदैन, संस्कार पनि आउँछ, शैली पनि आउँछ, स्वभाव पनि आउँछ, हरेक तरङ्गित भएर सबै चिजहरू आएका।
यो बाटो उता जाने रहेछ ऊ माथि। अहिले म त्यहाँ पनि जानेछु साथीहरू है त।
अब यस विषयमा धेरै कुरा नगरौँ, सबै विदेशै छौँ। राज्यको दोष, व्यक्तिको दोष, भावनाको दोष, विचार चिन्तन,
यहाँ चाहिँ हाम्रो चामल जम्मा हुँदो रहेछ, हेर्नुहोला।
सामाजिक एक प्रकारको प्रभावको दोष जितियोस्। तर के भन्छ शास्त्रले भने अभिप्रवास, उमेरमा पति पत्नी अलग अलग बस्नु हुँदैन। पति पत्नी गृहस्थ अलग अलग बस्यो भने अनेकन विकृतिहरू देखा पर्छन् भन्छ। त्यसले गर्दा अलगै नबस। त्यही भएर सज्जन भगवान राम वनवास जाँदा सीतासँगै गए, सीतालाई वनवास दिएन, तर लक्ष्मण जाँदा चाहिँ उर्मिला गए। कत्रो रहस्य छ। किनभने भगवान राम हाम्रो सधैँका लागि अभिष्ट सम्बन्ध शरीरलाई पालन गर्ने बाली हो। त्यसले गर्दा तिमी पृथ्वीमा बस, सुखी भएर बस्छौ तिमी। आदित्येन सह स्थिरम बसाम, तर सूर्यको उपासना गर। त्यो सूर्यको उपासना भनेकै गायत्री जाप हो। त्यही भएर हामी सूर्य गायत्रीको उपासना गर्छौँ। वेदले हामीलाई यसरी निर्देशन गरेकाले गर्दा सज्जन यसरी अभिप्रवास। तेस्रो सुख भनेको घर छोडेर टाढा जानु नपर्ने।
साथीहरू, यो बाटो म जाँदैछु है त।
श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। भागवतमा कपिल देवजी महामुनिले भन्नु, सत्सङ्ग भनेको सतम प्रसङ्गान मम बीज संविदा। ए माता, जहाँ मेरो कथा हुन्छ, जहाँ मेरा सब विचारहरू, उपनिषदका विचारहरू, ती सबै मेरा स्वरूप हो। जसले त्यो श्रवण गर्छ त्यही हो सत्सङ्ग।
तिनजना खिच्छन्, तिनजना।
जसलाई सुन्दा के फाइदा हुन्छ? तज्जो शृणाम आशु अपवर्ग वर्तमनि। जसलाई श्रवण गर्नाले मोक्ष पथमा व्यक्ति अघि बढ्दछ, मोक्ष मार्गलाई स्वीकार गर्छ। अपवर्ग वर्तमनि, वर्त्म भनेको बाटो, अपवर्ग भनेको मोक्ष, जहाँ अपवर्ग छ।
एउटा त्यहाँ व्यवस्था गरेको
दिनै पछि आउँछन् कि सुरुदेखिकै छ?
दिनै आए पनि भयो, सुरुबाटै आए पनि भयो, आधा एक घन्टा गर्दा पनि भयो।
यहाँको दृश्य हेर्दै गर्नुहोला साथीहरू।
ए पुरै जजमान त्यसरी फिक्स बस्ने छैन, दुई चारजना उसको समय जति छ त्यति
ओ बिहान कति बजीदेखि सुरु?
बिहान
त्यस्तो चाहनेले कति बजीसम्म आउनु पाउँछ?
अभिषेक चाहिँ 8 बजीसम्म आइपुग्नुपर्छ, 7:30मा आइपुग्नुपर्छ। 8 बजीदेखि 12, 12:30 बजीसम्म, एक भनौँ न।
होइन, साँच्चै परिकल्पना गरेर साँच्चै यज्ञ गराएको नि हो। यो छानो हेर।
होला होइन त दादा?
10 लाख जति लगभग खर्च भयो।
कति?
पण्डालहरू जम्मै होइन, पण्डालहरू 10 लाख कि कति?
कति? कहाँ 10 लाख हो?
यो
के 10 लाख भने 8,20,000 त यसको बनाएको लग्यो, बनाएको
होइन, ए यो
अनि सामान
यो जम्मा निर्माण गरेको 20 लाखभन्दा माथि खर्च छ यो।
यहाँ हामी हेर्दै हेर्दै हिँड्दैछौँ साथीहरू है। हिँड्दाखेरि हल्लिन्छ होला है। यहाँ हेर्नु होला, यहाँ ढोका रहेछ।
बनाएर नालीबाट आएर अनि त्यहाँबाट पाइपबाट झर्छ, कहाँ झर्छ कसैले देख्दैन।
मैले यहाँहरूलाई वरिपरिको दृश्य देखाइरहेको छु साथीहरू, हेर्नु होला है।
अनि यहाँ पनि त यो राखेर पूजा गर्ने होइन नि त, यजमानले लान चाह्यो भने दक्षिणा दिन्छ, लान्छ नि।
लान्छ होला नि त।
एक सेट त गयो, एक सेट गइसक्यो, दुई
मुख्य मण्डप त्यो हो।
हाकिम उहीँ बस्छन्,
सेट गयो।
हाकिम र दुई जोडी यजमान त्यहाँ बस्छन्। त्यहाँ अरूले कसैले त्यहाँभित्रका गुरुहरूले पनि त्यो मण्डपमा प्रवेश पाउनुहुन्न।
हो पाइँदैन, छुनै
आचार्य
मुख्य मण्डप हाकिम मण्डप।
पाइँदैन, पुजारीलाई छुन पनि पाइँदैन बाहिर, त्यस्तो छ।
अरूले चाहिँ यहाँ पढ्यो पढ्यो आफ्नो तरिकाले अभिषेक गरेर गयो।
टाइम।
यज्ञ उत्रेमा
आत्मनिर्भर भएको व्यक्ति हो। व्यक्ति आत्मनिर्भर भयो, आफ्नो परिश्रममा विश्वास गर्यो, क्षमता प्रयोग गर्यो र त्यसबाट आफै बाँच्न सक्छ संसारमा।
यहाँ वरिपरिको दृश्य हेर्नु होला साथीहरू है।
यो चाहिँ उयो के अरे,
यो डोरी सिस्टम छ। अब यो महाध्वज फाटेपछि अर्को ल्याएर यो त आज राष्ट्रिय झन्डा आज
भय आक्रान्त भएर बसेको हुन्छ भने त्यो सबभन्दा दुखी ठाउँ हुन्छ। कहाँ कहाँ हुन्छ भय? भय त्यहाँ हुन्छ, नदीको तटमा भय हुन्छ, जङ्गलको छेउमा बाघ भालु चितुवा जङ्गली जनावर लाग्ने ठाउँमा भय हुन्छ, चोर लाग्ने ठाउँमा भय हुन्छ, चोर भय, राजा भय, खगा भय, हाथी हाथी भय, कैयौँ भय हुन्छ। हामी सङ्कल्प गर्दा भन्छौँ हामी
होइन
होइन त्यस्तो होइन,
भएन।
मजाले खिच्नु।
पुराण सन्तानको राजा अरे भरे फल घरमा घर खोलिदियो अरे भनेर त्यहाँ पुराण सुन्दै गए।
यसले खिच्नु त हाम्रो ग्रुपको, हाम्रो यसले खिच्नु त सबैसँग जान्छ। हो यो यसले चाहिँ नि सारातिर
ढुकढुक भइरहन्छ, मुद्दा केही के गर्ने, सबै कुरा सरकार केही सबै सकिदिएको रहेछ, मैले के खाने?
5,500मा हाम्रो पण्डितले
वन्यजन्तुको भय, आज सुतेको राति आएर हात्तीले सबै खाइदियो अरे के गर्ने, त्यो पनि भएछ।
जाडा
त्यसले गर्दा हरेक चिजमा भयहरू परेको
जय ब्रह्म योगा।
अब यताको पनि एउटा
यति भए वैदिक
त्यो निर्भयता
अब टोपी नलाग्नु,
सनातन पनि गयो, पनि के पनि गयो,
अमित वासना तिनवटा कुरा छ।
पहिला टोपी नलागेको
एउटा व्यक्ति
पनि के पनि गयो,
हुन्छ नि, पहिला टोपी होस्,
ज्ञान भएपछि निर्भय हुन्छ,
वाक्क गई
टोपी राख्नु, टोपी नलाग्नु,
छोरालाई पनि
अर्को परिवेश पर्यावरणले व्यक्ति निर्भय।
म डल्लो देखिन्न नि त, कुन्ताको डल्लो।
ज्ञान धन पनि छ, सम्पत्ति पनि छ, सबै थोक छ, केहीको अभाव छैन, तर व्यक्तिसँग ज्ञान छैन भने तनावका कारणले गर्दा व्यक्ति भयभीत भइगयो।
मेरोबाट पनि पठाइदिनु भरे यो आइहाल्छ छ्याप छ्याप्ती। हजुरकोबाट नै हाल्नु हाल्नु
त्यसले गर्दा व्यक्ति निर्भय भएर बस्न सक्छ।
हामी त यहाँको होइन नि, धरानदेखिको।
पड्काउन पड्काउन पर गर।
लु न लु न
एउटा चिज हाम्रो साथमा भयो भने
पड्काउनु है, उहाँको पनि सेल्फी खिच्नु
अझै छ नि त, उहाँले खेदिनुहुन्छ नि एउटा,
षड्जीवलोके सुखानिराजन जीवन
सोमनाथ गुरु त हुनु पऱ्यो नि त यहाँ
नभए कसरी हुन्छ र?
संसारका छवटा सुखहरू भए भने गृहस्थी सुख हुन्छ,
ऊ तलबाट खिच्नुपर्छ, यहाँ होइन रहेछ खिच्ने, यो आएन,
तलबाट, यो मण्डपको तलबाट
भित्रा महात्माहरू पनि सुखी हुनुहुन्छ
यतिको राम्रै आएन नि,
र यो
होइन
आयो,
शरीर सुखी हुन्छ।
अहिलेको फोटो भएन त्यो, अहिलेको त मान्छेले कहिले
सज्जन, यसरी
भन्न
चिन्दैन।
चिनिन्छ हौ।
के को चिनिन्छ यार,
ऊ त्यो भाटामा गएर खिच्नुपर्छ हौ मण्डप जम्मै।
मार्कण्डेयको छवटा सुखहरू
के भएर कालो आयो?
नम्बर दुस आयो
यी
कालो भित्र यताबाट जुँदा
नजानेर।
मण्डप निकाल्ने हो भने नि ऊ यहाँबाट
होइन नि, उ यता आउनु पऱ्यो नि त, यो झिलिमिली त यताबाट।
यताबाट आउँछ हौ, यहाँ तल
ए भाइ खगेन्द्र, फोटो यो मात्रै एउटा फोटो खिच् त, त्यसो भए त एउटा फोटो मात्रै हान्नु
ऊ तलबाट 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 तलबाट।
खिचेको छ अघि।
भित्रको यज्ञको होइन।
लिनुहुनका लागि म अनुरोध गर्दछु।
ल साथीहरू, म यहाँबाट अब निस्किएको अवस्था साथीहरू हेर्नु होला है। यहाँको दृश्य वरिपरि एकपल्ट यो शिवालय मन्दिर यहाँ हेर्दै गर्नुहोला सबै दृश्य,
र म यहाँहरूलाई अगाडि आएर यी सम्मान पत्रहरू ग्रहण गरिदिनका लागि सादर अनुरोध गर्दछु।
वरिपरिको दृश्य।
फेरि पनि मैले नाम उद्घोषण गरिरहेको छु। जसको नाम उद्घोष गर्छु यहाँहरूले सुनेर ढिला नगरिकन यहाँ आएर हामीलाई यो कार्यमा सहयोग पुर्याइदिनुहुन्छ यो अपेक्षा हामी राख्दछौँ।
यहाँबाट म अब निस्किएको अवस्था साथीहरू है।
र ब्रह्मयोगाश्रम तीर्थस्थल जोरपोखरी हिलिहाङ 5, त्यसरी नै शिवकुमारी डङ्गी मेनपा 9, भास्कर अग्रवाल, त्यसरी नै आमा राम देवकला रिजाल, मोहन प्रसाद रिजाल अर्जुनधारा 10, उहाँहरूलाई पनि म अगाडि बढाउँछु। त्यसरी नै वेणुप्रसाद सन्जु खतिवडा अर्जुनधारा 1, वेणुप्रसाद सन्जु खतिवडा अर्जुनधारा 1, उहाँहरूलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। त्यसरी नै म रिता भट्टराई गौतम, हाम्रो गुरुआमा, हाम्री बहिनी, म अगाडि आएर
ल साथीहरू, म यहाँबाट निस्किएको अवस्था साथीहरू। यहाँ वरिपरिको दृश्य हेर्नुहोला साथीहरू है।
वैदिक सनातन धर्म संरक्षण समिति झापाका उपाध्यक्ष आदरणीय गुरु अर्जुनधारा जलेश्वर धामका प्रमुख अर्चक अग्निप्रसाद सिग्देलज्यू हुनुहुन्छ।
यहाँको गाउँ
म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि सादर अनुरोध गर्दछु। उहाँलाई शब्द सम्मान गर्न चाहन्छु। त्यसरी नै वैदिक सनातन धर्म संरक्षण समितिका महासचिव आदरणीय गुरु खगेन्द्र दाहालज्यू, उहाँलाई पनि म अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै
दृश्य हेर्दै उता सुन्दै गर्नुहोला साथीहरू है त।
वैदिक सनातन धर्म संरक्षण समितिका कोषाध्यक्ष केशरमणि निरौलाज्यू, त्यसरी नै सदस्य लोकनाथ गौतमज्यू लगायत उपस्थित हुनुहुने सम्पूर्ण गुरुजनहरूलाई अत्यन्तै हृदयबाट आभार प्रकट गर्दै, धन्यवाद ज्ञापन गर्दै, यहाँहरूलाई साधुवाद ज्ञापन गर्दै श्रद्धा सुमन साथ स्वागत गर्न चाहन्छु।
म यहाँ बाटोमा हिँड्दैछु।
स्वागतम, स्वागतम, स्वागतम। र महासचिव मैले अघि दाहाल भने, सरी खगेन्द्र निरौला, मैले पढ्न चाहिँ ठिकै पढेको, लेखाइमा मिस्टेक भएको रहेछ, यसप्रति क्षमा चाहन्छु। र सम्पूर्ण गुरुजनहरू जति पनि वैदिक सनातन धर्म संरक्षण समिति झापाबाट पाल्नुभएका गुरुजनहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र उपाध्यक्षज्यूबाट स्वागत गरिदिनुहुनेछ उहाँहरूलाई। र हामी साँझमा महाआरती दर्शन गर्नका लागि उपस्थित रहनेछौँ।
यहाँ काकाले भैँसी लिएर जाँदै हुनुहुन्छ।
सम्पूर्ण भक्तजनहरूलाई साथमा पिता काशीराम निरौलाजी यहाँ पाल्नु भएको छ। पिताजीलाई पनि म अगाडि आउन अनुरोध गर्छु। र बेलुकी हाम्रो महाआरती हुनेछ साँझमा 5:30 बजे। त्यस पछाडि हामी नित्य चाहिँ हिजो चाहिँ विविध र बेलुकीको सत्रमा हाम्रो मूलघाटबाट पाल्नुहुने महाराज विजयानन्द श्री 108 विजयानन्द स्वामीजीबाट महाराजजीबाट हामी दिव्य आध्यात्मिक लाभ लिनेछौँ।
यहाँको घर गाउँ देखिहाल्नुभयो साथीहरू, सबैजना साथीहरूले है।
र यो महान कार्यमा समस्त ग्रामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समयमा उपस्थितका लागि सादर निवेदन गर्दै भोलि बिहान यहाँहरू जो ग्रामवासी नजिकै बस्ने हामी।